Hello everyone, welcome back to my vlog. अनि आज चाहिँ म चाहिँ हैन दोकान जाँदैछु, मासु पसल, कुखुराको मासु ल्याउनलाई जाँदैछु। अनि गाडी साडी घरमै छोडेर अनि यहाँ छाता ओढेर हिँड्दै हिँड्दै गएको। अनि एकदमै रमाइलो पनि हुन्छ कहिलेकाहीँ यसरी हिँड्नु चाहिँ हैन। म चाहिँ यताबाट आएको अहिले हैन, अनि साथीहरू यता जाँदैछु, अलिक पर छ अनि मासुको दोकान चाहिँ। अनि यहाँनिर रुखहरूको शीतल आएको रहेछ अहिले चाहिँ बाटोमा, अनि अलिक शीतल भइरहेको छ। यो पनि कुखुरा पालन गरेछ नि साथीहरू, लीला बस्ती हो यो चाहिँ। हाम्रो लीला बस्तीको नजारा हेरिहाल्नुहोस् साथीहरू, घाम लागिरहेको छ पुरा। म चाहिँ अहिले मासुको दोकानमा आइपुगेको छु साथीहरू। कसरी केजी छ अहिले? ए, म चाहिँ अहिले घर आइपुगिसकेको छु साथीहरू। यहाँ लिएको छु झोलामा चिकन चाहिँ हैन। अनि गरम भएर गरम भएर मेरो हालत खराब भयो साथीहरू। अनि आज चाहिँ हामीले चाहिँ हैन, अनि हाम्रो बेलुकाको डिनरमा चाहिँ हामीले चाहिँ चिकनको ग्रेभी अनि त्यस पछाडि पहाडी मकैको भात खान आँटेको छौँ। अनि मैले चाहिँ यो खाएको सेकेन्डचोटि हो पहाडी मकैको भात चाहिँ। अनि एकदमै टेस्टी हुँदो रहेछ। अनि मलाई चाहिँ एकदमै मन पर्यो हैन। पहाडको मकै चाहिँ नगनाउने पनि हैन, कस्तो मिठो हुने क्या हैन टेस्ट। अनि यो चाहिँ सेकेन्डचोटि हो मैले खाएको। अस्ति चाहिँ मम्मीले बनाउनु भएको थियो, मलाई चाहिँ पकाउन आउँदैन। अनि अहिले चाहिँ मैले बनाएको छु, कस्तो हुँदो रहेछ कुनि, मजाले पाक्छ कि पाक्दैन। अनि साथीहरू अहिले चाहिँ म चाहिँ खाना बनाउनु थाल्नु लागेको छु। यहाँनिर हेर्नुहोस् न साथीहरू, पिम्पल्स आएको छ कि यस्तो दुख्दैछ। अनि अहिले चाहिँ म चाहिँ यहाँ मसला पिस्न लागेको छु। यहाँ पाक्दैछ मकैको भात चाहिँ, गिलो दियो भयो जस्तो लाग्दैछ मलाई चाहिँ साथीहरू। यस्तो भइसकेको छ, पानी दिएर हालेँ कि क्या हो मैले। म चाहिँ अहिले चिकन बसाउन आँटेको साथीहरू। अनि यहाँ चाहिँ धोएर राखेको छु मैले। अनि यहाँ मसला पिसेर राखेको छु। टमाटरहरू चाहिँ अघि नै काटेर राखेको छु मैले। अनि फर्स्टमा चाहिँ म चाहिँ यहाँ मेथी पड्काउँदैछु। अनि त्यसपछि जिरा पनि, अनि प्याज पनि हाल्दैछु साथीहरू। यो प्याजलाई चाहिँ अनि हल्का अनि ब्राउन कलरको देख्न थालिसकेपछि चाहिँ अनि यसमा चाहिँ टमाटर हाल्छु म चाहिँ। प्याज चाहिँ हल्का ब्राउन कलरको हुन थालिसकेको छ। अनि अहिले चाहिँ म चाहिँ यहाँ टमाटर पनि हाल्दैछु। टमाटर एकछिन फ्राई भइसकेपछि अनि फेरि यहाँ अघि पिसेको जिरा, धनियाँ अनि अदुवा लसुन पनि लगाउँदैछु मसलाहरू। अनि म चाहिँ यहाँ साथीहरू बेसार पनि लाउँदैछु। बेसार लगाएँ अनि नुन पनि लगाउँदैछु यहाँनिर। मिठो बास्ना आइरहेको छ मसलाको बास्ना चाहिँ एकदम दामी आइरहेको छ। अनि हाम्रो चाहिँ यहाँनिर मसला चाहिँ पाकिसकेको साथीहरू, कराईमा टाँसिनु थालेको छ। अब यो मसला चाहिँ पाक्यो। अब चाहिँ यसमा चाहिँ यहाँ चिकन लगाउँदैछु। चिकन लगाएर चाहिँ यसरी मजाले चलाउनु फेरि यसलाई चाहिँ। अहिले चाहिँ यहाँ साथीहरू यतिको भएको छ। मासु चाहिँ मजाले फ्राई भइसकेको छ साथीहरू। अनि अब चाहिँ म यसमा पानी लगाउँदैछु, यसमा हल्का ग्रेभी बनाउनुको लागि। यो मकैको भात पकाउनु चाहिँ अलिक साह्रो रहेछ हौ साथीहरू। अनि यसलाई चाहिँ फेरि भर्साइकन, फेरि अनि गुम्सिनु दिइकन, फेरि अनि आगो बाल्नुपर्ने रहेछ, चलाइकन अनि फेरि गुम्सिनु दिनुपर्ने रहेछ। यसको प्रोसेस अलिक धेरै रहेछ नर्मल चामलको भात पकाउनुभन्दा। अनि यहाँ चाहिँ उम्लिँदैछ, अहिले चाहिँ मासु उम्लिँदैछ है साथीहरू। अनि यसको चाहिँ कम्ती ग्रेभी बनाइकन निकाल्ने हो।
साथीहरू, अब यो मासु चाहिँ अब पाक्नु लागेको छ। अब चाहिँ यो पाकिसक्यो साथीहरू, अब चाहिँ म ग्यास बन्द गर्दैछु। म चाहिँ साथीहरू खानाहरू बनाइसकेर पनि होइन, अहिले चाहिँ यहाँ मुख धोएर आएको। अब यस्तो गरम भएको छ कि अलिक दिन शीतल हुँदा आउँदा होइन, दिनहरू धुम्मेको थियो, शीतल भएको थियो। अनि अब एक्कासी यस्तो गरम बढेको छ, 2 दिन भयो। हिजो पनि टन्टलापुर घाम लागेको थियो, अनि आज पनि कस्तो खतरनाक टन्टलापुर घाम लागेर होइन, गरम यति धेरै बढेको छ कि साथीहरू, यो झापामा चाहिँ। साथीहरू, अहिले चाहिँ हामी खाना खान थालेको छौँ। यहाँनिर यो चाहिँ मेरो भएको खाना, अनि यहाँ छ चिकन ग्रेभी। मम्मी ड्याडीले खानु हुँदैछ यहाँ। के नानी, के चाहियो? डिम्पूले मिठो लाग्छ मम्मीलाई? यम्मी गर्दा न, यस्तो गर्दा न। यम्मी। मिठो भन्नु। मिठो भन्नु न, मिठो भन्नु न। खाएर देखाइदेऊ। छोड न, कालो हो खुट्टा। खाऊ माम। खाएर देखाइदेऊ न फेरि यम्मी यम्मी भनेर। लड्छ, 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 लड्छ। बाई बाई गरिदेऊ। जोनी जोनी यस पापा गीत गाइदेऊ ल। इटिङ इटिङ पापा भनिदेऊ ल छिटो। त्यस्तो गर्नु हुँदैन। खाऊ, खाऊ, खाऊ। ल, खाऊ, खाऊ। ल, कुन कुन गीत गाउन आउँछ, गीत गाइदेऊ न। हुन्छ आइसक्रिम। मासु चाहिँ हुन्छ आइसक्रिम।
Yummy, yummy.
Yummy, yummy. नम्मी, नम्मी भन्छ, यम्मी, यम्मी भनेको पनि। No. No, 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 no. अब ह्याप्पी बर्थडे टु you पो भन्नु थाल्यो। भोलि पर्सि ल्याइदिन्छु म ह्याप्पी बर्थडे टु युमा। लु, त्यो छिटो खाऊ न।
Daddy, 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 mom. Daddy, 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 daddy. Dad, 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 dad.
माम खायो भने केक ल्याइदिन्छु अनि ह्याप्पी बर्थडे टु you गर्नु ल। साथीहरू, हामी चाहिँ अब खानासाना खाइसकेर, ल एकछिन पख न, खानासाना खाइसकेर ओछ्यानमा पसिहाल्यौँ होइन। अनि अब चाहिँ हामी सुत्छौँ। अनि आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न गइरहेको छु। अनि हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि फेरि फेरि म यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि धन्यवाद।